किन, आखिर किन यति चाँडै हामीलाई ठुलो बनाउनु भयो? We missing you, आमा. We are missing you so much. आखिर हाम्रो मायामा किन, के कमी थियो र हामीलाई छोडेर जानुभयो, हामीलाई ठुलो बनाउनु? आमा, तपाईँ हाम्रो मुटुमा बस्नुभएको छ। हामीले तपाईँलाई कहिले भुल्ने छैनौँ। तपाईँसँग बिताएका ती पलहरू, तपाईँले दिएको ती मार्गदर्शनहरू, तपाईँले सिकाएका ती राम्रा कुराहरू, ती मार्गदर्शन र ती बोलीहरू हामी कहिले भुल्ने छैनौँ आमा। तपाईँको दुधको गुण तिर्न नसके पनि आमा, हामीले तपाईँको लागि केही गर्न नसके पनि आमा, तपाईँलाई मुटुमा सजाएर राखेका छौँ। तर तपाईँले धेरै चाँडै हामीलाई छोडेर जानुभयो। तपाईँको सम्झनामा एक एक पल गाह्रो भइरहेको छ आमा। तपाईँले हामीलाई छोड्नु भएको एक वर्ष भइसक्यो, तर पनि तपाईँका ती मोमेन्टहरू, ती तपाईँका आवाजहरू, ती तपाईँको हँसिलो मुहार अनि तपाईँले बोलाउनु भएका ती शब्दहरू, बोल्नुभएका ती शब्दहरू मेरो मानस पटलमा गुन्जिरहेका छन् आमा। तपाईँको त्यो हँसिलो मुहार अनि तपाईँका ती आवाज मेरो कानमा गुन्जिरहेको छ। लाग्छ तपाईँ अझै पनि यी कतै हुनुहुन्छ, हामीसँग रिसाएर रिसाएर कतै जानुभए जस्तो लाग्छ। आमा, सक्नुहुन्छ भने फर्केर आउनुहोस्। तपाईँसँग बसेर, तपाईँको काखमा बसेर निदाउने मन छ मलाई आमा, निदाउने मन छ मलाई। आमा, तपाईँको खुसीको लागि तपाईँलाई सुख दिन भनेर विदेश गएको थिएँ आमा। ती 10 वर्षहरूमा तपाईँको खाँचो र तपाईँको कम सम्झना आइरह्यो। वर्षमा एक महिना पनि तपाईँसँग बस्न पाइनँ। 10 वर्ष विदेशमा रहँदा सिर्फ सायद होला 9 महिना अथवा 8 महिना तपाईँसँग बिताएँ होला। 10 वर्षमा सिर्फ 8 महिना मैले तपाईँसँग बिताएँ होला सायद। तर अहिले लाग्छ किन गएँ म विदेश? तपाईँको माया मैले पाउन सकिनँ। तपाईँको त्यो मधुर बोली सुन्न पाइनँ। 9 वर्ष 4 महिना मैले तपाईँलाई मिस गरेको थिएँ। त्यति बेला सोचेको थिएँ अलिकति पैसा कमाउँछु, त्यसपछि आमा बुवासँग रमाउँदै बस्नेछु खुसीसँग, उहाँहरूको इच्छा र आकाङ्क्षाहरू पुरा गर्नेछु।